Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल जेठ महिनाको 28 गते बुधबार बिहान 5:30 बजेको यस भिडियोमा म गोश्वारा भौचर सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। यो भिडियो भने गोश्वारा भाउचरमा रहनेछ, जुन हाम्रो नेपाल वायु सेवा निगम अन्तर्गत महत्त्वपूर्ण हुन्छ। साथै ब्याङ्किङ तयारी होस् अथवा अन्य संस्थानको तयारी होस्, त्यहाँ पनि गोश्वारा भाउचर पढ्नुपर्ने हुन्छ। तपाईले यदि वायु सेवा निगमको चौथो तहको सिलेबस हेर्नुभयो भने त्यहाँ भनिएको छ भाउचर, नगदी किताब र सानो नगदी कोषबारे जानकारी भनेर 5 अङ्कमा सोध्छु भनेको छ। र भाउचर कुनै पनि नरहेको मलेपा फारम अन्तर्गत गोश्वारा भाउचर हुन्छ, एउटा राजस्वतर्फ एउटा अन्य खर्चतर्फ, ती दुईटाको मात्र कुरा रहेको हुनाले हामीले यहाँनिर भाउचरको अर्थ गोश्वारा भाउचरै पढ्छौँ कहिले। र अर्को यहाँ तपाईलाई कन्फ्युजन हुने भनेको नगदी किताब हो। नगदी किताब अर्थात् हामीले ब्याङ्क नगदी किताबै पढ्छौँ। ब्याङ्क नगदी किताबलाई कहिलेकाहीँ नगदी किताब मात्र पनि भनिन्छ, त्यही कारणले कन्फ्युज चाहिँ नहुनु होला। तपाईसँग रहेको किताबमा भएकै नगदी किताब र ब्याङ्क नगदी किताब भनेको एउटै। लागौँ गोश्वारा भाउचरतर्फ। गोश्वारा भाउचर भने सरकारी कार्यालयहरूमा अथवा अन्य कुनै कार्यालयमा हुने आर्थिक कारोबारहरूको सुरु परिविष्टिको रूपमा अभिलेख राख्ने फारमलाई गोश्वारा भाउचर भनिन्छ। जसरी कार्यालयको काम कर्तव्यमा कार्यालयले गर्ने कामको पहिलो काम कसले केबाट हुन्छ, दर्ताबाट हुन्छ भने त्यो प्रशासनिक काम हो। यहाँ चाहिँ लेखा सम्बन्धी काम, लेखाङ्कनको काम, के खर्च गरिएको छ, के कुरा आर्थिक कारोबार के के भएका छन्, कति आए कति गए भन्ने कुराहरू, केमा खर्च भए भन्ने कुराहरूको अभिलेख राख्ने कामलाई नै के भनिन्छ, गोश्वारा भाउचर भनिन्छ। फारम बनाएर जुन राखिन्छ। गोश्वारा भाउचरमा सरकारी वा व्यावसायिक कार्यालयको नाम, ठेगाना, भाउचर नम्बर, मिति, विवरण, डेबिट, क्रेडिट, लेखापाल र प्रमाणित गर्ने, दरखास्त, दस्तखत गर्ने लगायत विभिन्न कुराहरू उल्लेख भएको हुन्छ। यो चाहिँ नेपालमा मलेप फारम अन्तर्गतको 203 नम्बरमा अन्य खर्चका जति फारमहरू छन् त्यसमा चाहिँ 203, तर यसैलाई यदि तपाईले राजस्व अन्तर्गत हेर्नुहुन्छ भने गोश्वारा भाउचर राजस्व अन्तर्गत मालेप फारम नम्बर 103 रहेको छ। एउटा कुरा के याद राख्नुहोस्, पहिला चाहिँ गोश्वारा भाउचर खर्च लेखाङ्कन तथा प्रतिवेदन फारम अन्तर्गत चाहिँ जमाजमी मालेप फारम नम्बर 10 मा रहेको हुन्थ्यो, जसमा चाहिँ खर्च लेखाङ्कन तथा प्रतिवेदन फारममै रहन्थ्यो। यस पटक भने 103 मा राजस्वका लागि, त्यस्तै 102 मा यसलाई चाहिँ अन्य खर्चको लागि चाहिँ राखिएको छ मलेप फारममा। त्यही भएर कन्फ्युज नहुनु होला, दुई भागमा छुट्याएको छ, एउटा गोश्वारा भाउचर राजस्व मात्रै राजस्वतर्फ, अर्को चाहिँ अन्य सबैतर्फ। गोश्वारा भाउचरबाट मूल खाता तथा सहायक खाताहरूमा प्रविष्टि गर्न सरल हुन्छ। गोश्वारा भाउचरमा विभिन्न शीर्षकहरू हुन्छन्, जस्तै कि कुन कार्यालय, विभाग, मन्त्रालय रहेको छ भन्ने कुरा। म तपाईलाई थोरै मालेप फारमभित्र लान्छु। मलेप फारम नम्बरहरू अन्तर्गत जुन अब यो 2077 सालदेखि लागू भएको छ, 76 सालदेखि लागू भएको छ, त्यसमा हेर्दाखेरि र अहिले लागू रहेकोमा तपाईले राजस्व लेखा सम्बन्धीका फारमहरूमा हेर्नुभयो भने गोश्वारा भाउचर अथवा भाउचर भने राजस्वतर्फ 103 रहेको छ। पहिला चाहिँ यो 10मा हुन्थ्यो, मलेप फारम नम्बर 10, जसमा दुईटै काम गरिन्थ्यो, खर्च लेखाङ्कन तथा प्रतिवेदन फारम र राजस्व सम्बन्धी। अहिले राजस्वलाई छुट्याएर 103 मा राखिएको छ भने राजस्व पछि तपाईको लेखाङ्कनको लागि चाहिँ 203 नम्बर फारममा राखिएको छ। 200 देखि सुरु भएर राखिएको अवस्था छ। तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। पहिला यहाँ पनि 10 राखिएको छ, परिमार्जन गरिएको छ भनिएको छ। गोश्वारा भाउचर हाल खर्च र विविध को लागि 203 तोकिएको छ। यदि तपाईले 203 नम्बरको फारममा पुग्नुभयो भने, गोश्वारा भाउचर हेर्न खोज्नुभयो भने तपाईले यहाँ भेट्न सक्नुहुन्छ। यही PDF फाइलमा सरकारले नै राखेको PDF file हो यो, जसमा चाहिँ हाल चाहिँ परिवर्तन, पहिला चाहिँ यही ठाउँमा नेपाल सरकार, तल चाहिँ कार्यालय, विभाग र मन्त्रालय हुने गर्थ्यो। हालमा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह कुनको हो, त्यसपछि मन्त्रालय, बल्ल विभाग अनि कार्यालय राखेर मलेप फारम नम्बर 203 राखिएको छ, जसको साबिकको फारम 10 थियो र आजभोलि यसलाई बारकोडले पनि राखिएको छ। बारकोड पनि प्रस्तुत गरिएको हुन्छ। साथै यहाँनिर नेपाल सरकारको छाप, त्यस्तै गोश्वारा भाउचरको प्रकार कस्ता छन्, प्राप्ति, खर्च, धरौटी यो पनि थपिएको हो। यसको पनि त्यस्तै बजेट उपशीर्षक नम्बर पनि यसमा नयाँ थपिएको हो। त्यस्तै पहिला चाहिँ गोश्वारा भाउचर नम्बर हुने गर्दथ्यो, अहिले चाहिँ मूल गोश्वारा भाउचर नम्बर हुने रहेको छ। केही परिवर्तन आएको छ, यहाँ महलहरूमा चेन्ज आएका छन्, 11वटा महल रहेका छन्, देख्न सक्नुहुन्छ अहिलेको महलमा। त्यस्तै तपाईले यस सम्बन्धी अन्य कुराहरू पनि यहाँ यसको उद्देश्य के भनेर तपाईले हेर्न सक्नुहुन्छ। गोश्वारा भाउचर खर्च र विविध अन्तर्गतको उद्देश्य भने यो आम्दानी, राजस्व, विनियोजन, खर्च, वित्तीय व्यवस्था, विविध खर्च आदि सबैको कारोबार हुँदा प्रयोग गरिने प्रारम्भिक अभिलेख हो। गोश्वारा भाउचरको उद्देश्य सबै प्रकारका कारोबारलाई प्रारम्भिक अभिलेख गरी खाता, किताब आदिमा प्रविष्टिका लागि आधार स्थापित गर्नु हो। यसका साथै कारोबारको विस्तृत विवरणका साथ जिम्मेवारी वहन गर्न लगाउनु पर्ने यसको उद्देश्य रहेको छ। यही उद्देश्य परिपूर्तिको लागि गोश्वारा भाउचरमा कारोबार मिति, संख्या, उपशीर्षक सहित परिचय भाउचर तयार गर्ने र स्वीकृत गर्ने दस्तखत, मिति र दर्जा व्यवस्था गरिएको हुन्छ भनिएको छ। यसबाट तपाईले गोश्वारा भाउचर सम्बन्धी अन्य केही जानकारीहरू पनि पाउनुभयो। अब यहाँ दिएका कुराहरू के हुन् त भन्दा गोश्वारा भाउचरमा समावेश हुने शीर्षकहरू रहेका छन्। अब यही कुरालाई मैले नेपालीमा उत्तर लेखिदिएको छु, त्यस्तै इङ्ग्लिसमा पनि छ। यो चाहिँ मेरो फेसबुक आइडी मनोहर झा 4 मा तपाईले भेट्न सक्नुहुनेछ। अर्को प्रश्न छ एउटा, गोश्वारा भाउचरका उद्देश्य के के हुन्, यसका फाइदा र महत्त्वलाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर रहेका छ। हामीले परिभाषा दिन सक्छौँ, यो कार्यालय व्यवसायमा हुने दैनिक आर्थिक कारोबारहरूको प्रारम्भिक रूपमा राखिने व्यवस्थित वा वैज्ञानिक लेखा हो। यसका लागि चाहिँ यसमा चाहिँ दोहोरो श्रेष्ठ प्रणाली अन्तर्गत डेबिट र क्रेडिटको सिद्धान्त अनुसार प्रत्येक आर्थिक कारोबारका लागि छुट्टा छुट्टै गोश्वारा भाउचर तयार गरिन्छ। गोश्वारा भाउचर केन्द्रीय तथा कार्य सञ्चालन सबै कार्यालयमा, सञ्चालन स्तरका सबै कार्यालयहरूमा तयार गरिन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँले। यसको उद्देश्य हेर्नुभयो भने खास गरी यसको उद्देश्य भनेको व्यावसायिक कारोबारहरूको व्यवस्थित अभिलेख राख्नु, दोहोरो लेखा प्रणालीको सिद्धान्तको आधारमा अभिलेख राख्न, कानुनी रूपमा लिखित कागजी प्रमाण जुटाउन, कहाँ खर्च भयो के खर्च भयो भन्ने कुरालाई जुटाउन। जस्तै अहिले नि तपाईँले हेर्नुभयो भने इक्जाम्पल स्वरूप 10 अर्ब खर्च भएको छ कोरोना नियन्त्रणका लागि। त्यो कोरोना नियन्त्रणमा के केमा खर्च भयो भनेर गोश्वारा भाउचर चाहिँ कार्यालयमा तयार गरिएको होला। कार्यालयको कार्य सम्पादनमा सहजता ल्याउँछ यसले, आर्थिक तथा वित्तीय कारोबारको पारदर्शिता सूचना दिने कार्य गर्दछ। यसको अभावमा श्रेष्ठता खडा गर्न सकिँदैन। लेखा परीक्षण र प्रतिवेदन गर्ने कार्यमा सहयोग पुर्याउँछ, साथै आर्थिक प्रशासन कायम गर्न सहयोग पुर्याउने कार्य पनि गर्दछ। त्यस्तै यसको महत्त्वहरू हेर्दा मिति क्रमअनुसार कारोबारको पूर्ण जानकारी पाउन सकिन्छ।
दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुरूप लेखा राखिने हुँदा गल्ती हुने सम्भावना कम रहन्छ। त्यस्तै कारोबार व्याख्याका आधारमा प्रत्येक कारोबारको विस्तृत जानकारी लिन सकिन्छ। साथै आर्थिक कारोबारको सूचना पाउन सकिन्छ। आर्थिक प्रशासन कायम गर्नका लागि सहयोग पुर्याउँछ। यसले लेखा परीक्षण र प्रतिवेदन गर्ने काममा सहयोग पुर्याउँछ। त्यस्तै बही खाता तथा अन्य खाताहरू निर्माणको लागि सहयोग गर्दछ। यी थिए केही गोश्वारा भौचर सम्बन्धी केही प्रश्नहरू। मलाई लाग्छ कि तपाईँले बुझाउन सकेको होला। केही अन्य कुरा जानकारी लिन चाहनुहुन्छ भने मनोहर झा 4 भनेर मेरो फेसबुक आइडी छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।